पुलिस चौकी हो।
पलाउँदै थियो एउटा मुना कलिलैमा कसले चिम्टियो। पापी थिए बसा पनि नपलाउँदै किन झम्टियो। पलाउँदै थियो एउटा मुना कलिलैमा कसले चिम्टियो। पापी थिए बसा पनि नपलाउँदै किन झम्टियो। पोल्छ मुटु दिन्छ पीडा चित्कार सुन्ने छैनन् जहाँ। छोरी भई जन्म लिनु गल्ती कसको बुझ्दैनन् यहाँ। छोरी भई जन्म लिनु गल्ती कसको बुझ्दैनन् यहाँ।
के नाम बहिनी हजुरको? अनि हजुरले बच्चा किन फाल्नुभयो? यसरी नबोलेर हुँदैन नि बहिनी, भन्नुपर्छ नि, हामीलाई थाहा हुँदैन।
आमा, आमा।
जा घाँस काटेर लिएर आइज। गाई बस्तु हेर त भोकै छन्।
ल, छोरीलाई हामी राम्रोसँग पढाउँछौँ, चिन्ता गर्नु पर्दैन, खुसीसँग राख्छौँ। ल, यो पैसा महिनाभरि पठाउँछौँ पैसा, अहिलेलाई चाहिँ यति राख्नुहोस्, धेरै रक्सी राख्नु।
पढ्न आउँछ? आऊ यो बुक पढेर सुनाऊ त।
लौ नि, कसको पाप बोकेर आइस् तैँले? यसले त हामीलाई फसाउने पो भयो। भन त, कसको पाप हो यो? कसको पेट बोकिस् तैँले? भन न, भन, कसको हो यो? भन्छस् कि भन्दिनस्? भन। लाज नभएकी मेरै बुढीलाई फसाउनु खोज्छे, अझ छोरालाई भाइलाई सुद्धा फसाउनु खोज्छेस् नि। त यहाँ सम्पत्ति खान आएकी? तँलाई त म मेरो घरमा एकछिन पनि राख्दिनँ। आइज।
बहिनी, म समाजसेवी रूपा। तिमीले पसल पसलमा काम खोज्दै हिँडेको देखेर तिम्रो मलाई एकदमै माया लाग्यो। तिमीलाई सहयोग गर्न मन लाग्यो। म काम लगाइदिन्छु, गर्छौ त? साँच्ची बहिनीको नाम चाहिँ के हो?
गंगा हो दिदी, के काम मिलाइदिनुहुन्छ?
म समाजसेवी मान्छे, तिमीहरू जस्तै असहाय बहिनीहरूलाई सहयोग गर्छु। मेरो दिदीको ठुलो संस्था छ, त्यहाँ चाहिँ तिमीहरू जस्तै बहिनीहरू धेरै छन्। म तिमीलाई त्यहीँ लगेर काम लगाइदिन्छु, गर्छौ नि?
हुन्छ दिदी, काम त सजिलै हुन्छ होला नि है, तर मलाई डर लाग्छ दिदी।
हे, के को डर? म झन् तिमीलाई समाजसेवीको नाताले सहयोग गर्दैछु। समाजसेवी भने त थाहा छ नि बहिनीलाई?
थाहा छ दिदी।
ए ल हिँड जाउँ ल, आऊ। डराउनु पर्दैन कि, आफ्नै दिदी जस्तो सोच ल, आऊ। दिदी,
दिदी कस्तो अजीब ठाउँमा लिएर आउनुभएको।
ए लाटी, अप्ठ्यारो मान्नु पर्दैन कि, दिदीलाई नमस्ते गर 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 गर।
पार्वती, यसलाई भित्र फ्रेस हुन लैजाऊ।
ए सरी सरी। दिदी, यसपालि सेवा गरेको त राम्रै हात पर्ला नि है?
ल जा, अर्को मेवा खोजेर लिएर आइज।
हस् दिदी।
कोखमै नि मर्छौ हैया, ओठमै नि मर्छौ। हे पापी हो मेरो कलिलो मुनामा किन चिमर्छौ? कसले सुनिदिन्छ यो छोरीको कथा? जिउँदो लास भई बाँच्नु पर्ने कस्तो हो यो व्यथा।
ल है त, फेरि आउँछु पछि।
पैसा ले।
आउन साथ आइन ल पैसा। ल
त्यतिले हुँदैन।
कहाँ भाउ भरेको भरोसा हो?
केटी अर्को हो कि? थप थप, अरू पैसा थप,
सेम कुरा त हो नि, केटी चाहिँ भयो नि।
पैसा थप।
ल जाने होइन
जाऊ।
एक्लै?
ए जा।
कति भयो यस्तो भएको?
4-5 महिना।
बच्चा धेरै ठुलो भइसकेको छ, यो एबोर्सन हुन सक्दैन। अहिले नै म लाग्छु।
ए भन, कसको बोकेर आइस? कसको बोकेर आइस? तँ गर्भवती भए पनि तैँले यो काम गर्नै पर्छ। मेरो ग्राहकलाई तैँले खुसी पार्नै पर्छ।
मेरो पैसा उठाउनै पर्छ।
सुनायो भने समाजलाई हाँसो, बाउआमालाई पनि पासो। कसैलाई दिउँ कि मारेर फाल्दिउँ यो छोरीको नासो। सुनायो भने समाजलाई हाँसो, बाउआमालाई पनि पासो। कसैलाई दिउँ कि मारेर फाल्दिउँ यो छोरीको नासो। कानुनलाई सबैले सहयोग गरे भन्छ विजय।
बेथालाको केटी कहाँ पठाउने तपाईँ मलाई? पैसा फिर्ता दिनु।
ल न नि, यसले त बर्बादै पारिछ। यसलाई तिरेको पैसा अहिलेसम्म उठेको छैन। ए, यो बच्चा कसको हो? त्यसको जिम्मा लगाएछ, होइन भने भोलि बिहान यो बच्चा कहाँ फाल्ने हो फालेर आइछ। खुरुक्क लगेर फाल्छस् कि म यही मर्दिउँ। ए पार्वती, तँ पनि भोलि यसको पछि पछि जा, भाग्न सक्छ नि फेरि। अनि सुन, तँ चाहिँ अलिक परै बसेर हेर, कसैले देख्यो भने त हामी फस्छौँ नि फेरि।
सर
जय बाल।
सर, गंगा र पार्वतीको सूचनाको आधारमा सानो बाइपासको 4 तले घरमा अनैतिक क्रियाकलाप गरिएको छ भन्ने बुझिएको छ सर।
हजुर,
त्यहाँ गएर त्यहाँ भएको मानिसहरू नियन्त्रण लिनु पर्यो सर, मेरो टोली लिएर जानु पर्यो।
ल टोली लिएर जानुहोस् होइन, त्यहाँ के रहेछ समातेर ल्याउनुहोस् अनि आवश्यक पऱ्यो भने कल गर्नुहोस्, म अरू टोली पनि पठाइदिन्छु है त। ल तुरुन्तै गइहाल्नु त।
हस् सर।
हस्, जय नेपाल।
हजुर गङ्गाको मम्मी हो? म यहाँ धर्मस्थली चौकीबाट प्रहरी बोलेको। हजुरको छोरी हाम्रो कार्यालयमा सुरक्षित हुनुहुन्छ है?
गंगा पार्वती जस्तै महिला तथा बालबालिका विरुद्ध अन्याय गर्ने हरेक अपराधीलाई प्रहरीले कानूनी दायरामा ल्याउनेछ। तपाईको टोल छरछिमेकमा पनि यस्तै अपराध भएको, भइरहेको वा शंकास्पद आपराधिक गतिविधि देखिएमा स्थानीय गाउँपालिका तथा नगरपालिकाको कार्यालय वा नजिकैको प्रहरी कार्यालय अथवा शुल्क नलाग्ने 100मा सूचना गर्नुहोला। नेपाल प्रहरी।